सबैजनालाई जय मसीह। र आज म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु यो अल्टरको 15th एपिसोडमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँले हामीसँग जोडिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँको थुप्रो फिडब्याकहरू पाइरहेका छौँ। तपाईँले विभिन्न ठाउँमा बसिकन यो कुराहरूलाई सिक्न पाइराख्नु भएको रहेछ अनि सिकिराख्नु भएको छ अनि तपाईँहरूको जीवनमा तपाईँले ठुलो परिवर्तनलाई देख्दै हुनुहुन्छ भन्ने कुरालाई सुनेर हामी साँच्चै नै एक्साइटेड छौँ। र यो मेसेजलाई रेकर्डिङ गर्नुभन्दा पहिला म भर्खरै हाम्रो साइप्रसमा हुनुहुनेहरूसँग बात मार्दै थिएँ अनि त्यहाँ मैले यो बात गरिरहेको थिएँ तपाईँसँग कि तपाईँहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ अनि त्यो ठाउँमा जहाँ चर्चेसहरू छैन त्यो ठाउँमा तपाईँलाई यो जर्नी विथ the living वर्डको मेसेजले तपाईँको जीवनमा ठुलो काम गरिरहेको छ भन्ने कुरालाई। अनि हाम्रो उद्देश्य पनि त्यही हो कि प्रभुको वचन चाहिँ त्यस्तो ठाउँमा, त्यो दुर्गम ठाउँहरूमा पुगोस् जहाँ चाहिँ मण्डलीहरू छैन, जहाँ चाहिँ सेवकाईहरू छैन अनि जहाँ चाहिँ सिकाउने अनि सिक्ने ठाउँको एभिन्यू एकदमै कम्ती छ। अनि तपाईँले जसरी स्काइपहरूद्वारा अनलाइन इन्टरनेटबाट पनि मिनिस्ट्री गरेर तपाईँ जोडिराख्नु भएको छ, सेवकाई गरिराख्नु भएको छ, तपाईँको विश्वासलाई थामिराख्नु भएको छ अनि साँच्चै नै कति असल अनि मनोहर कुरा हो। अनि त्यसमा चाहिँ हामीले गर्दै गरेको यो सेवकाईले तपाईँको सेवकाईमा टेवा पुग्नु भनेको चाहिँ हाम्रो लागि एउटा ठुलो उपलब्धि हो भन्ने कुरालाई हामी विश्वास गर्छौँ। र विशेष गरिकन यो उपलब्धि चाहिँ हामी आफैले पाएका होइनौँ, तर परमेश्वरले हामीलाई यो काम अराउनु भएको हो। अनि हामीलाई जब यो युट्युबको यो journey with the living word या जोसुवाको जति पनि सेवकाईहरू युट्युबमा अपलोड गर्नुभन्दा पहिला हामीलाई धेरै हामी हिचकिचाउँथ्यौँ अनि हामीलाई लाग्थ्यो कि यो गर्नु मनासिब छ कि छैन, किनभने यो चाहिँ कुनै एउटा प्रदर्शन गर्ने ठाउँ होइन अथवा कुनै एउटा कम्पिटिसनको ठाउँ पनि होइन, तर यहाँ एउटा ठुलो रेस्पोन्सिबिलिटी छ। यहाँ भन्नेको हरेक कुरा चाहिँ एउटा रेस्पोन्सिबल वर्ड हुन्छ अनि हामी धेरै हिचकिचाउँथ्यौँ यो गर्नलाई। तर आजको दिनमा जसै हामी यो गरिरहेको छौँ, हामी यो विश्वास गर्छौँ हामीले दुर्बलतामा छरेका छौँ अनि तपाईँको जीवनमा चाहिँ यो शक्तिको साथ कन्टिन्यू हुन्छ भनिकन। अनि हामी यो विश्वास गर्छौँ कि परमेश्वरले अब एउटा यस्तो पुस्तालाई खडा गर्दै हुनुहुन्छ जुन पुस्ताले चाहिँ प्रभुको काम गर्छ। अनि तपाईँ जुनै पनि ठाउँमा हुनुहुन्छ, जस्तो पनि ओहदामा हुनुहुन्छ, जस्तो पनि काममा हुनुहुन्छ, सायद तपाईँ कसैको घरमा हुनुहुन्छ या तपाईँ ठुलो ओहदामा या ठुलो कम्पनीमा या कहाँ हुनुहुन्छ, जहाँ पनि सानोभन्दा सानो ठाउँमा हुनुहुन्छ होला, तर तपाईँले प्रभुको कामलाई गरिराख्नु भएको अनि तपाईँ प्रभुको काममा उत्रिराख्नु भएको कुरालाई सुनिकन हामी धेरै उत्साहित बन्छौँ। यही कुराले चाहिँ हामीलाई ऊर्जा मिल्छ, यही कुराले चाहिँ हामीलाई प्रेरणा मिल्छ। धेरैपल्ट हामी तपाईँसँग सेयर गर्छौँ, यसरी सुटिङ गर्दाखेरि एउटा सेटलाई फिक्स गर्नुलाई क्यामेरा, लाइट्स, विभिन्न कतिवटा इक्विपमेन्ट हुन्छ, गर्दा गर्दै बत्ती जाइदिन्छ झ्याप्पै, अनि फेरि त्यो टेकलाई फेरि त्यसलाई अर्कै प्रकारले लिनुपर्ने हुन्छ। हामी त्यो चुनौतीहरूलाई झेल्छौँ। कोही कोही बेला आधी घन्टाको यो भिडियो रेकर्डिङलाई सुट गर्नको लागि धेरै घन्टाको त त्यो सेटअप गर्नु मात्रै हामीलाई टाइम लाग्छ। तर जब जब पनि तपाईँहरूकोबाट फिडब्याक पाउँछौँ हामी, त्यसले चाहिँ कस्तो कस्तो मानिसहरू कहाँ पुगिरहेको छ भन्ने कुरालाई फिडब्याक पाउँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो उपलब्धि लाग्छ। अनि प्रभुले चाहिँ जसरी एउटा हराएको भेडालाई पनि खोज्न जानुहुन्छ अनि हामी पनि त्यही काममा लागि परेका छौँ र एकदमै तपाईँहरू प्रभुको काम गर्दै हुनुहुन्छ, लागि पर्नुहोस्, हरेस नखानुहोस् अनि बढ्नुहोस् प्रभुको सामर्थ्यमा। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु भनिकन पावलले भनेको छ। त्यसले गर्दाखेरि हामी पनि भएको सानोभन्दा सानो तोडालाई, हामी भएको सानोभन्दा सानो क्षमतालाई जब हामी प्रयोग गर्छौँ त्यति बेला चाहिँ हामीले परमेश्वरको राज्यमा एउटा ठुलो भिन्नतालाई ल्याउन सक्छौँ। परमेश्वरले हामी बिना पनि काम गर्न सक्नुहुन्छ, तर परमेश्वरले हामीलाई चलाउन चाहनुहुन्छ, किनभने हामी उहाँको सन्तान हौँ, उहाँको छोराछोरी। बाइबलले भनेको छ साझे हकवाला, अनि उहाँसँग साझे हकवाला भएको कारणले गर्दाखेरि हाम्रो कष्टलाई पनि सहँदै गर्दाखेरि हामी जति कष्टलाई सहन्छौँ, जति हामी सङ्कष्टलाई झेल्छौँ, त्यति नै हामी महिमाको नजिक पुग्छौँ। सो आज यो 15th एपिसोडमा, अस्तिसम्मको 14वटा एपिसोडमा हामीले के सिकिरहेको थियौँ भन्दाखेरि चाहिँ वेदी के हो अनि वेदीमा के हुन्छ भन्ने कुरालाई। तर आज फेरि हामी यो 15th एपिसोडदेखि उसो चाहिँ हामी वेदीको अर्को आयामलाई हेर्न गइरहेका छौँ, किनभने हामीसँग बोल्नुपर्ने थुप्रै कुराहरू छ, भन्नुपर्ने सिकाउनु पर्ने थुप्रै कुराहरू छ, तर पवित्र आत्माले हामीलाई यो वेदीको टिचिङदेखि बाहिर निस्किन दिइ नै राख्नु भएको छैन। सो यसलाई हामी अझै बढाउन चाहन्छौँ र म तपाईँलाई के भन्छु भने यो शिक्षालाई सुन्दै गर्दाखेरि तपाईँले आफ्नो आफ्नो नोटबुक ल्याउनुहोस्, तपाईँको पेन ल्याउनुहोस्, तपाईँको बाइबल खोल्नुहोस् अनि तपाईँले त्यो रेफरेन्सेसहरू हेर्नुहोस्, सिक्नुहोस् अनि तपाईँले सिकाउनुहोस् अरूलाई पनि। अनि हुनसक्छ भने तपाईँले यो भिडियोलाई तपाईँले कपी गरिकन त्यो ठाउँहरूमा पनि तपाईँले बाँटिदिन सक्नुहुन्छ जुन ठाउँमा इन्टरनेटको फेसिलिटी छैन। तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ अनि अरू मानिसहरू जसले अनलाइन हेर्न सक्दैन, जसले अफलाइन हेर्छ, उनीहरूलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। हामीसँग हाम्रो धेरैजना अफलाइन भ्युवर्सहरू तपाईँहरू हुनुहुन्छ मिडल इस्टमा, नेपालमा, इन्डियामा अनि अरू ठाउँहरूमा पनि है, बाहिरतिर देश विदेशमा पनि तपाईँ हुनुहुन्छ जसले हामीलाई हेरिराख्नु भएको छ। अनि हामीले सुनिरहेको छौँ कि कसरी प्रभुले तपाईँको जीवनमा काम गरिराख्नु भएको छ। हामी कहाँ खबर आइरहेको छ र हामी प्रभुलाई यसको निम्ति धन्यवाद दिन्छौँ। सो आज यो अल्टरलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई के बताउन चाहन्छु, अल्टरको एउटा नयाँ पर्सपेक्टिभलाई, एउटा नयाँ आयामलाई ल्याउन चाहन्छु। बाइबलमा जब हामी परमेश्वरको वचनलाई पढ्छौँ, सबैभन्दा पहिलोपल्ट वेदी चाहिँ कसले बनाएको थियो त? सबैभन्दा पहिलो अल्टर बनाउने को चाहिँ थियो त भन्दाखेरि सबैभन्दा पहिलो वेदी बनाउने चाहिँ परमेश्वर स्वयं हुनुहुन्थ्यो। जब हामी बाइबलमा पढ्छौँ, बाइबलमा हामी प्रकाशित वाक्य 13:8 के भनेर लेखेको देख्छौँ भन्दाखेरि त्यसको दोस्रो भागमा, तपाईँसँग बाइबल छ भने तपाईँले मसँग बाइबल खोल्नुहोस्, प्रकाशित वाक्य प्रकाशको पुस्तक 13:8 पद, अनि म चाहिँ त्यसको दोस्रो खण्डलाई मात्रै पढ्छु, पहिलो खण्डलाई पढ्छु। औ संसारको उत्पत्तिदेखि मारिएका थुमा, संसारको उत्पत्तिदेखि मारिएको थुमा भनेको छ। The lamb who was slaughtered before the world was made भनिकन न्यू लिभिङ ट्रान्सलेसनले भनेको छ। त्यो थुमा जो चाहिँ संसार बनिनुभन्दा पहिला नै, अथवा त्यो जुन चाहिँ वर्ल्ड भन्ने शब्द छ त्यसलाई चाहिँ ब्रह्माण्ड भनेको छ है, ब्रह्माण्ड बनिनुभन्दा पहिला नै यीशु ख्रिस्टको बलिदान भएको थियो। सो भन्नुको मतलब सबैभन्दा पहिलो वेदी कसले बनाएको थियो भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो वेदी चाहिँ परमेश्वर स्वयंले बनाउनु भएको थियो। अनि त्यो वेदीमा चाहिँ परमेश्वरको पुत्रको बलिदान भएको थियो। अनि त्यो कुराले चाहिँ बाइबलमा घरिघरि प्रेरित 2 अध्यायमा तपाईँले हेर्नुभयो, 2 अध्यायको 23 पदलाई पढ्नु भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि त्यो पनि म खोलेर पढिदिन्छु। सो तपाईँले मसँग बाइबल खोल्नुहोस्। आज जति पनि हामी अध्ययन गर्दैछौँ सँगसँगै बाइबल खोलौँ हामी अनि सिकौँ हामी यो कुरालाई। प्रेरित 2:23 कसरी भन्दो रहेछ त? उहाँलाई परमेश्वरबाट ठहराइएको सल्लाह र अगम ज्ञान बमोजिम सुम्पेर अधर्मीहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगी मार्नुभयो। के भन्दैछ भने नि यीशु ख्रिस्टको चाहिँ एउटा डेफिनेट प्लान थियो। डेफिनेट, त्यहाँ चाहिँ के भनेको छ नेपालीमा चाहिँ ठहराएको सल्लाह भनेको छ, इङ्ग्लिसमा चाहिँ डेफिनेट प्लान भनेको छ। सो परमेश्वरले जुन चाहिँ योजना बनाउनु भएको छ नि त्यो योजना चाहिँ बाटोमा काम गर्दा गर्दै कुनै चिज भत्केर अब के गरौँ, प्लान बी होइन। परमेश्वरको योजना चाहिँ जहिले पनि डेफिनेट हुन्छ। त्यो कुरालाई याद राख्नुपर्छ। जब हामी वेदीमा आउँछौँ नि, वेदीले चाहिँ नि हामीलाई परमेश्वरको डेफिनेट प्लानभित्र, परमेश्वरले ठहराउनु भएको सल्लाहभित्र आउनमा सहायता गर्छ। सो हामी नि परमेश्वरले ठहराउनु भएको, परमेश्वरले स्थापित गर्नुभएको सल्लाहभित्र, जसलाई चाहिँ हामी परमेश्वरको पर्फेक्ट will पनि भन्छौँ, परमेश्वरको सिद्ध इच्छा के रहेछ सोचे तिमीले, त्यसलाई चाहिँ तिमीले जाँचेर पत्ता लगाऊ, त्यसलाई थाहा गर भनेको छ है। अनि यहाँ भन्दैछ परमेश्वरको एउटा डेफिनेट प्लान छ। अनि डेफिनेट प्लान चाहिँ कस्तो थियो भन्दाखेरि नि definite plan and foreknowledge of God भनेको छ। परमेश्वरको अगम ज्ञान बमोजिम, परमेश्वरलाई अगाडिबाट नै सबै कुरा थाहा थियो। परमेश्वरलाई अगाडिबाटै थाहा थियो कि लुसिफरले विद्रोह गर्छ भनेर प्रभुलाई अघिबाटै थाहा थियो। प्रभुलाई अघिबाटै थाहा थियो आदम र हवाले त्यो रुखको फल खान्छ भनेर पनि प्रभुलाई अघिबाटै थाहा थियो। प्रभुलाई अघिबाटै थाहा थियो कि हाम्रो अवस्था कस्तो हुन्छ भन्ने कुरालाई। तर बाइबलले मिठो कुरा चाहिँ के भनेको छ भने नि त्यसको बिचमा रोमी 8:28 पदले भन्छ, म सधैँ भन्ने गर्छु, तपाईँलाई याद पनि भइसक्यो होला मेरो यो भनाइ। बाइबलले के भन्छ भने चाहिँ रोमी 8:28 चाहिँ यसरी भन्छ, जसले परमेश्वरलाई प्रेम गर्छ अनि जो चाहिँ परमेश्वरको इच्छा बमोजिम बोलाइएको छ। अब त्यो इच्छा बमोजिम भनेको चाहिँ यही भनेको ठहराइएको सल्लाह अथवा डेफिनेट प्लान अनुसार बोलाइएको छ, त्यसको निम्ति चाहिँ सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ। आदम र हवा लड्दै गर्दाखेरि नि, आदम र हवा गिर्दै गर्दा ला के गरौँ अब डल्लै बिग्रियो, डल्लै प्लान बिग्रियो भनेर परमेश्वर आत्तिनु भएको थिएन।
परमेश्वरलाई थाहा थियो सबै कुरा। त्यसले गर्दाखेरि बाइबलले के भन्छ, यीशु ख्रीष्टको बलिदान चाहिँ संसारको जग बसाल्नुभन्दा अगाडि नै भइसकेको थियो। हामी कतिजनालाई नि एउटा प्रश्न हुन्छ मनमा, यो मैले थुप्रो खेप भनिसकेको छु तपाईँलाई, तर सायद तपाईँले आज पहिलोपल्ट यो एपिसोडलाई हेर्दै हुनुहुन्छ होला र फेरि पनि म यो कुरालाई दोहोऱ्याउन चाहन्छु। धेरैपल्ट नि हामीलाई यो प्रश्न हुन्छ, परमेश्वरले चाहिँ त्यो अदनको बगैँचामा चाहिँ त्यो रुख चाहिँ किन राखिदिनु भयो? असल र खराबको ज्ञान दिने रुख चाहिँ किन राखिदिनु भयो? त्यो रुख नै नराखिदिएको भए आदम र हवाले खान्छ भनेर थाहा भए हुँदा हुँदै पनि किन त्यो रुख राखिदियो? रुख नै नराखेको भए खाने पनि थिएन, पाप पनि हुने थिएन भनेर हामी सोच्ने गर्छौँ। प्रभुलाई थाहा थियो आदम र हवाले खान्छ त्यो फल भनिकन। प्रभुलाई थाहा थियो मान्छेले आफ्नो स्वतन्त्र इच्छामा, मान्छेको फ्री विलमा मान्छेले त्यो गलत कुरालाई चुनाव गर्छ भनेर पनि प्रभुलाई थाहा थियो। अनि तर परमेश्वरले चाहिँ त्यो थाहा हुनु भइसकेर चाहिँ आफ्नो पुत्रलाई आजभन्दा 2000 वर्ष अगाडि पठाउनु भएको होइन। जब परमेश्वरले पहिलो वेदी बनाउनु भयो, फर्स्ट अल्टर बनिँदै गर्दाखेरि चाहिँ उहाँले आफ्नो पुत्रको बलिदान गर्नुभएको थियो। अनि त्यो बलिदानमाथि मात्र संसारको सृजना भयो, संसारको सृष्टि भयो। Let there be light, उज्यालो भइहालोस्। उत्पत्ति 1:1 जुन चाहिँ छ, आदिमा जुन चाहिँ बेरेसिट भनेर हामी हिब्रूमा हेर्छौँ, त्यो हुनुभन्दा पहिला चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ त्यो हुनुभन्दा अगाडि चाहिँ परमेश्वरले एउटा अल्टर बनाउनु भएको थियो, वेदी बनाउनु भएको थियो। अनि त्यो वेदीमा चाहिँ आफ्नो पुत्रलाई बलिदान गर्नुभएको थियो। सो त्यो कुरा चाहिँ हामीले यहाँ प्रकाशित वाक्य 13:8 हामी भेटाउँछौँ। अनि त्यो कुरा प्रेरित 2:23 पनि भेटाउँछौँ। अनि फेरि पहिलो पत्रुस 1:19 अनि 20 पदमा पनि भेटाउँछौँ। त्यो पनि तपाईँले मसँग खोल्नुहोस्। आज म तपाईँसँग वचनलाई खोल्न चाहन्छु अनि हामी हेरिकन हामी सिकौँ। अनि तपाईँले नोट्स पनि लेख्दै गर्नुहोस्। पहिलो पत्रुस 1:19 र 20, त्यहाँ के भनेको रहेछ त, म पढ्दैछु है त। तर थुमाको जस्तो निष्कलङ्क, निर्दोष र अनमोल रगतले अर्थात् ख्रीष्टको रगतले किनिएका हौ, जो संसारको उत्पत्तिभन्दा अगाडिदेखि नै चिनिनु भएको थियो, तर तिमीहरूको खातिर समयहरूको अन्तमा प्रकट हुनुभयो। सफासँगले लेखेको थियो यीशु ख्रीष्ट। यो मैले तपाईँलाई बनाएर भनेको होइन, यो बनाएर अब तपाईँलाई एउटा नयाँ आइडिया दिएको होइन, यो चाहिँ आइडियोलोजी पनि होइन, स्पिरिट अफ the world पनि होइन, ज्ञानको कुरा पनि होइन, वचनको कुरा हो, परमेश्वरको वचनको कुरा। सो परमेश्वरको वचनले चाहिँ के भन्दैछ हामीलाई भन्दाखेरि चाहिँ परमेश्वरको पुत्र थुमाको जस्तो निष्कलङ्क, निर्दोष र अनमोल रगतले अर्थात् ख्रीष्टको रगतले किनिएका हौ तिमीहरू। तिमी चाहिँ अर्डिनेरी मान्छे होइनौ, तिमी चाहिँ थुमाको रगतले, यीशु ख्रीष्टको रगतले किनिएको हो। अनि त्यो रगत चाहिँ कहिले बगेको थियो भन्ने कुरालाई पत्रुसले भन्दैछ भन्दाखेरि चाहिँ त्यो रगत चाहिँ कहिले बगेको रहेछ? त्यो रगत चाहिँ जो चाहिँ संसारको उत्पत्तिभन्दा अगाडिदेखि नै, संसारको उत्पत्ति पनि भएको थिएन त्यो रगत बग्दै गर्दाखेरि चाहिँ, संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै त्यो रगत बगेको थियो। अनि त्यो कुरालाई पत्रुसले हामीलाई बताइरहेको छ, तिमी चाहिँ त्यो रगतले किनिएका हो। अनि जो चाहिँ समयको पूर्णतामा के भन्दैछ, जो चाहिँ तर तिमीहरूको खातिर समयहरूको अन्तमा प्रकट हुनुभयो। अन्तमा भनेर लेखेको छ पत्रुसले, तर गलाती 4 अध्यायमा हामीले हेऱ्यौँ भने समयको पूर्णतामा, in the fullness of time, समयको पूर्णतामा अथवा परमेश्वरले ठहराउनु भएको काइरोस टाइममा, परमेश्वरले नियुक्त गर्नुभएको समयमा चाहिँ यीशु ख्रीष्ट देखा पर्नुभयो भन्ने कुरालाई हामी सिक्छौँ। सो यहाँ वचनले हामीलाई के भन्दैछ त? सो यो वचनलाई हामीले हेर्दै गर्दाखेरि पहिलो व्यक्ति अथवा पहिलो सबैभन्दा पहिलो वेदी बनाउने चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो वेदी बनाउने चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि वेदीले चाहिँ अब वेदीको कुरा गर्दै गर्दाखेरि हामीले अस्तिदेखि वेदीको हामीले केही नियमवालीहरूलाई हेर्दै थियौँ, क्राइटेरियाजहरूलाई हेर्दै थियौँ। वेदीभित्र चाहिँ बेसिकली छवटा क्राइटेरिया थियो। अस्तिदेखि हामीले सिक्दाखेरि सायद तपाईँले मैले छवटा भन्दै गर्दाखेरि तपाईँले भन्दै हुनुहुन्छ होला है, मलाई थाहा छ भनेर है, तर म तपाईँलाई दोहोऱ्याउन चाहन्छु के के हो त्यो छवटा भन्दाखेरि चाहिँ पहिलो वेदीमा चाहिँ ढुङ्गा हुनुपर्थ्यो। जब एलियाले वेदी बनायो त्यो ढुङ्गा हुनुपर्थ्यो। त्यो ढुङ्गा चाहिँ कस्तो हुनुपर्थ्यो? त्यो ढुङ्गा चाहिँ एकदमै निष्खोट, त्यसमा कुनै किसिमको छिनो नपरेको, मान्छेको हातले नकुदेको, कुदेको ढुङ्गा पनि हुनु हुँदैन थियो, निष्खोट हुनुपर्थ्यो। अनि बाइबलले के भन्छ, यशैया 28:16 पदले के भन्दो रहेछ त यीशु ख्रीष्टको बारेमा? तपाईँले मसँग बाइबल खोल्नुहोस् फेरि, यशैया 28को 16 पद, यशैया 28को 16 पदले भन्छ, यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, हेर मैले सियोनमा जगको एउटा ढुङ्गा बसालेको छु, एउटा जाँचेको ढुङ्गा, एउटा दृढ जगको कुनाको बहुमूल्य ढुङ्गो, विश्वास गर्ने चाहिँ अकमकिने छैन। सो हामीले वेदीलाई हेर्दैछौँ। वेदीको क्राइटेरिया नम्बर 1, सबैभन्दा पहिलो क्राइटेरिया, पहिलो माग चाहिँ के छ भने नि, वेदीमा चाहिँ एउटा ढुङ्गो हुनुपर्छ। अनि त्यो ढुङ्गाको बारेमा यीशु ख्रीष्टलाई लिकन यहाँ भन्दैछ कि एउटा ढुङ्गा चाहिँ परमेश्वरले राख्नु भएको छ। अनि त्यो ढुङ्गा चाहिँ के भन्दैछ, त्यो चाहिँ एउटा ढुङ्गा छ जो चाहिँ जाँचेको ढुङ्गा हो, जो चाहिँ जाँचेको, एकदमै परख गरिएको। जाँचेको भनेको चाहिँ जस्तो सुकै ढुङ्गा लिएर राखेको होइन, त्यो ढुङ्गालाई चाहिँ बहुत जाँच गरेर, बहुत हेरेर, किनभने वेदीमा चाहिँ जस्तो सुकै ढुङ्गा राख्नु पाउँदैन थियो है। त्यो ढुङ्गा चाहिँ छिनो लागेको पनि हुनु हुँदैन थियो, मान्छेले टेकेको पनि हुनु हुँदैन थियो, कुनै पनि कसैले पनि टेकेको फोहोरी मैला हुनु हुँदैन थियो। सो यीशु ख्रीष्टलाई नै हामी देख्छौँ, त्यो ढुङ्गा पनि स्वयं येशू ख्रीष्ट नै हुनुहुन्छ। सो त्यो वेदी बनाउँदै गर्दाखेरि नि यीशु ख्रीष्टमा हामी त्यो ढुङ्गालाई देख्छौँ। अनि वास्तवमा नि हामीले हाम्रो जीवनलाई हेर्दाखेरि हाम्रो जीवन पनि एउटा वेदी नै हो। जब हामी यो आयामबाट हेर्छौँ नि, हाम्रो जीवन पनि एउटा त्यसमा पनि परमेश्वरले एउटा वेदी नै बनाउनु भएको हामी देख्छौँ। जब हामी मत्तीको किताब 16 अध्यायमा जान्छौँ, अनि 16 अध्यायमा 16 अध्यायको 13 उसो प्रभु यीशु ख्रीष्टले सोध्नु भएको छ चेलाहरूलाई सोध्नु भएको छ कि मानिसहरूले मानिसको पुत्रको विषयमा चाहिँ के भन्छ भनेर प्रभुले सोध्नु भएको छ। अनि उनीहरूले विभिन्न जवाबहरू दिन थाले। उनीहरूले भने कसैले एलिया भन्छ, कसैले यर्मिया भन्छ, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छ, कसैले अगमवक्ताहरूमध्ये। अनि तिमीहरू चाहिँ को भन्छौ त भन्दाखेरि सबैजना चाहिँ अकमक्क पर्यो, कसैले जवाब दिन सकेन। तर पत्रुसले के भने झट्टै, प्रभु तपाईँ चाहिँ परमेश्वरको ख्रीष्ट हुनुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको ख्रीष्ट। ख्रीष्ट भनेको चाहिँ के हो? मसाया भनेको। मसाया भनेको चाहिँ अनोइन्टिङ भनेको अभिषेक हो। तपाईँ चाहिँ परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ, you are the anointed. तपाईँ चाहिँ त्यो जाँचिएको ढुङ्गा हुनुहुन्छ, जो चाहिँ यहाँ आइजायाले पनि भन्दैछ। अनि त्यो भन्ने बित्तिकै प्रभुले के भन्नुभएको छ? प्रभुले पत्रुसलाई भन्नुभयो, त्यति बेलासम्म पत्रुसलाई सिमोन भनेर प्रभुले त्योभन्दा अगाडि सम्बोधन गर्दै थियो भने चाहिँ त्यो दिनदेखि पत्रुसलाई उसको सिमोन भन्ने जुन चाहिँ सम्बोधन गर्ने नाउँ थियो त्यो पनि बदल्यो। त्यो दिनदेखि चाहिँ पत्रुस चाहिँ फेमस पिटर भयो। अनि प्रभुले भन्नुभयो, तिमी पनि पत्रुस हौ, तिमी पनि रक हौ है, तिमी पनि त्यो ढुङ्गो हौ। अनि त्यो ढुङ्गामाथि चाहिँ म मेरो चर्चलाई के गर्छु? निर्माण गर्छु। सो हामी के देख्छौँ भने यीशु ख्रीष्टलाई हेर्दै गर्दाखेरि नि, यीशु ख्रीष्टको जीवन नै हामीले हेर्दै गर्दाखेरि, परमेश्वरले बनाउनु भएको वेदीलाई हेर्दै गर्दाखेरि चाहिँ अब त्यो जीवन चाहिँ फेरि हामीसँग पनि मिल्न जान्छ। जब पनि नि परमेश्वरको रेभलेसनभित्र हामी जिउन थाल्छौँ, जब पनि परमेश्वरको प्रकाशभित्र हामी जिउन थाल्छौँ, त्यो प्रकाशले चाहिँ हाम्रो जीवनमा पनि एउटा यस्तो ठाउँलाई खोलिदिन्छ जहाँ चाहिँ परमेश्वरले हामीमाथि चाहिँ आफ्नो मण्डलीलाई खडा गर्न सक्नुहुन्छ। सो यीशु ख्रीष्टसँगको सिमिल्यारिटिजलाई हामी देख्दै गर्दाखेरि त्यो सिमिल्यारिटिजलाई हाम्रो जीवनमा पनि हामी देख्न सक्छौँ। प्रभुले भन्नुभयो तिमी पनि रक हो। अब हामी यो वचनलाई खोलिकन पढ्नेछौँ। तपाईँले मसँग खोल्नुहोस् मत्तीको किताब 16 अध्याय, मत्तीको किताब 16 अध्यायको म पढ्छु। 16 अध्यायको 16देखि नै पढ्छु। सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट भनेको चाहिँ अभिषेक भनेको। अनि यशैया 10:27 भन्छ अभिषेकको कारणले चाहिँ के हुन्छ? जुवाहरू भाँचिन्छ। सो उसले भन्दैछ तपाईँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, धन्य हौ हे योनाको छोरो सिमोन, किनभने मानिसबाट तिमीलाई यो प्रकट गरेको होइन, तर मेरा स्वर्गमा हुने पिताले गर्नुभएको हो। अनि म पनि तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। त्यो दिनदेखि नै सिमोनको नाम चाहिँ पत्रुस भयो। अनि प्रभुले भन्दै हुनुहुन्छ, र म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यसमाथि विजयी हुने छैन। सो प्रभुले के भन्नुभयो? तिमी पनि पत्रुस हौ, तिमी रक हौ, तिमी पनि चट्टान हौ, तिमी पनि त्यो ढुङ्गा हौ। अनि यहाँ हामीले वेदीमा देख्दैछौँ, वेदीको क्राइटेरिया नम्बर 1 चाहिँ के थियो? सबैभन्दा पहिला चाहिँ ढुङ्गा है, त्यो ढुङ्गा मिलाइनु पर्थ्यो। अनि यीशु ख्रीष्ट चाहिँ त्यो कुने ढुङ्गा हुनुहुन्थ्यो। अनि त्यो कुरालाई नि बाइबलले अझ के भनेको छ? प्रेरित 4:11 प्रेरित 4:11 खोल्नुहोस् तपाईँले मसँग, के भन्दो रहेछ त? प्रेरितको किताब 4:11। सो यहाँ यसरी भनेको छ, जो तपाईँ डकर्मीहरूले बेकममा ठान्नु भएको थियो र अहिले कुनाको शिर ढुङ्गा हुन आएको छ। सो यहाँ भन्दैछ, यहाँ भन्दैछ कि जुन ढुङ्गालाई चाहिँ डकर्मीहरूले के गर्यो, पर्खाल बनाउने अथवा ढुङ्गाको मिस्त्री भनौँ न है, ढुङ्गाको काम गर्ने डकर्मी, उनीहरूले रद्दी ठाने त्यो ढुङ्गा चाहिँ के भयो, कुनाको शिर ढुङ्गा हुन आयो। यो कुरालाई नि मर्कुस 9:11 पनि तपाईँले भेटाउनुहुन्छ, लुका 23:28 होइन, लुका 23:11 पनि तपाईँले यो वचनलाई भेटाउनुहुन्छ। यीशु ख्रिस्ट चाहिँ त्यो कर्नर स्टोन हुनुहुन्थ्यो, यीशु ख्रिस्ट चाहिँ त्यो कुने ढुङ्गा हुनुहुन्थ्यो। अनि त्यो कुने ढुङ्गा माथि चाहिँ परमेश्वरले के बनाउँदै हुनुहुन्छ, वेदी बनाउनुहुन्छ। तर यो मेसेजलाई सुन्दै गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ पनि म पनि हामी पनि त्यो हाम्रो जीवनमा पनि नि जबसम्म त्यो रक आउँदैन नि, जबसम्म त्यो रेभलेसन आउँदैन, तबसम्म चाहिँ परमेश्वरले आफ्नो मण्डली हामीमाथि खडा गर्नै सक्नुहुन्न। जबसम्म वेदी हुँदैन तबसम्म चाहिँ नि वेदी नबनिन्जेलसम्म चाहिँ परमेश्वरले मण्डलीलाई पनि खडा गर्न सक्दैन, सक्नुहुन्न, परमेश्वरले गर्नुहुन्न। सक्नुहुन्छ होला तर प्रभुले गर्नुहुन्न। किनभने प्रभुले भन्नुभएको छ, जब पत्रुसले भने नि तपाईँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको ख्रिस्ट हुनुहुन्छ, त्यो भन्ने बित्तिकै त्यो रेभलेसनले चाहिँ के भन्दाखेरि चाहिँ पत्रुसको जीवनको ओरिजिनल कलिङ, पत्रुसको जीवनको जुन बुलाहट थियो त्यो बुलाहटलाई सट्टै खोलिदियो। अनि पत्रुसले के भनेको छ भने नि, दोस्रो पत्रुस 1:10 होला सायद, तपाईँले मसँग खोल्नुहोस् त्यो वचनलाई पनि हामी खोलौँ अनि पढौँ। त्यहाँ के भनेको छ पत्रुसले भने नि, बादमा गएर पत्रुसले यसरी भनेको छ, यसकारण हे भाइ हो, तिमीहरूको बुलावट र चुनाव निश्चय गर्नलाई बढ्ता प्रयत्न गर, किनकि यी कुरा गरेमा तिमीहरू कहिले पनि ठेस खाने छैनौ। सो पत्रुसले के भन्दैछ, तिम्रो बुलाहट छ। त्यो दिन नि पत्रुसले जब चिने नि यीशु चाहिँ को हुनुहुन्छ, धेरैजना मान्छेले यीशुलाई मात्रै चिनिरहेको हुन्छ, ख्रिस्टलाई चिनेको हुँदैन। अनि बाइबलमा यीशु त कति छ, कति छ। यीशु हेर्ने तरिकाहरू त्यति बेला पनि कस्तो थियो, कसैले एलिया देख्दै थियो, कसैले यर्मिया देख्दै थियो, कसैले बप्तिस्मा दिने यूहन्ना देख्दै थियो, कसैले अगमवक्ताहरूमध्ये एउटा देख्दै थियो। यीशुलाई मात्रै हेऱ्यो भने चाहिँ त्यति मात्रै देख्छ। तर जब यीशु ख्रिस्टलाई हेर्छौँ नि, अनोइन्टिङलाई हेर्छौँ, त्यो अनोइन्टिङलाई हेर्ने बित्तिकै के हुँदो रहेछ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ, त्यो अनोइन्टिङलाई हेर्ने बित्तिकै हाम्रो जीवनको बुलाहट चाहिँ खोलिँदो रहेछ। त्यो दिन जब पत्रुसले बुझ्यो नि येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने बित्तिकै परमेश्वरले के भन्नुभयो, तिमी पनि पत्रुस हौ, तिमी पनि रक हौ है, अनि तिमीमाथि चाहिँ म मेरो मण्डलीलाई के गर्छु, खडा गर्छु, तिमीमाथि चाहिँ मेरो मण्डलीलाई खडा गर्छु, अनि मृत्युको ढोका चाहिँ त्यसमाथि विजय हुन पाउँदैन। सो अनि त्यसको बादमा पत्रुसले नि बादमा गएर लेख्यो चिठी मण्डलीलाई, भन्यो अब तिम्रो जीवनको बुलाहट छ, फर्स्टमा चाहिँ तिमीले यो थाहा पाउनु पर्ने रहेछ साथीभाइ हो, तिम्रो बुलाहट चाहिँ के हो भन्ने कुरालाई। अनि जब तिमीले बुलाहटलाई थाहा पाउँछौ, बुलाहटलाई थाहा पाउने बित्तिकै बुलाहट अनुसारको चाहिँ तिमीले के गर्नु पर्यो, चुनाव पनि गर्नु पर्यो। पत्रुस नि त्योभन्दा अगाडिसम्म पनि, अनि यो घटना घटेर पनि पत्रुस केही समयसम्म पत्रुसको जीवनमा हामी के देख्छौँ भने पुरा उतार चढाउ देख्छौँ, झगडा सधैँ त्यही भएर अन्त को ठुलो भन्ने कुरालाई, सबैभन्दा भयङ्कर को हो, परमेश्वरको दाहिने र परमेश्वरको पुत्रको दाहिने र देब्रे हातपट्टि को बस्छ भन्ने कुरालाई उनीहरूले विचार गरिरहन्थ्यो। किनभने राज्य राज्य यीशु ख्रिस्टले राज्य राज्य भन्ने बित्तिकै उनीहरूले साँच्चीकै संसारकै राज्य जस्तै विचार गर्थ्यो। अनि संसारको राज्यमा जसरी एउटा राजा हुन्थ्यो, अनि मन्त्री हुन्थ्यो, प्रधानमन्त्री हुन्थ्यो, त्यसरी नै उनीहरूले पनि त्यही हिसाबले सोच्थ्यो। यीशु ख्रिस्टले मुख्य सिंहासनमा बस्नुहुन्छ अनि त्यसको दाहिने र देब्रे चाहिँ हामी बस्छौँ, यीशु ख्रिस्टको एडभाइजर भएर, फाइनेन्स मिनिस्टर भएर, या के भन्छ अब त्योभन्दा ठुलो ओहदामा के के हुन्छ त्यसमा चाहिँ हामी बस्छौँ भनिकन। तर जब नि पत्रुसले नि त्यो दिन प्रभुले भन्नुभयो नि तिमी चाहिँ रक हौ भन्ने कुरालाई, त्यो कुरालाई उसले बादमा बुझ्यो। जब ऊ पवित्र आत्माले भरियो नि, पवित्र आत्माले भरिने बित्तिकै उसले रेभलेसन पाएको छ त्यसको। त्योभन्दा अगाडि पवित्र आत्माले नभरिँदाखेरि चाहिँ यीशुसँगै हिँड्दै हिँड्दा पनि त्यो मान्छे कस्तो थियो, को ठुलो भन्ने झगडा परिरहन्थ्यो, चौकीको लागि फाइट भइरहन्थ्यो, पोजिसनको लागि फाइट भइरहन्थ्यो। आजको दिनमा नि चर्चेसहरूमा नि पोजिसनको लागि झगडा भइरहेको छ, एउटा ओहदाको लागि झगडा भइरहेको छ, अथवा मलाई मौका दिएन, मलाई प्लेटफर्म दिएन भनेर नि धेरैजना मान्छेको कन्टेन्सन छ, लडाइँ छ।
तर नि जब जब पनि कुनै मान्छे पवित्र आत्माले भरिन्छ नि, त्यो कुराहरू चाहिँ केही पनि हुँदैन मान्छेको जीवनमा, सबै हराएर जान्छ, त्यसको केही पनि मिनिङ नै हुँदैन। त्यो दिनदेखि पत्रुसले के भन्नु थाल्यो, जब ऊ पवित्र आत्माले भर्यो नि, अब अस्ति प्रभुले भन्नुभएको थियो उसलाई, तिमी चाहिँ पत्रुस हौ है, तिमी चाहिँ रक हौ है, तिमी माथि चाहिँ म मेरो चर्चलाई खडा गर्छु है भनेर भन्नुभएको थियो। त्यो कुराको रेभलेसन चाहिँ खोलियो जब ऊ पवित्र आत्माले भर्यो नि, त्यहाँदेखि चाहिँ को ठुलो भन्ने कुरा भएन। तर उसले के गर्नु थाल्यो, उसको बुलाहटलाई थाहा पायो। अब बुलाहट अनुसारको के गर्नु थाल्यो, यो मान्छेले चुनाव गर्नु थाल्यो। सो तपाईँको जीवनमा पनि जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ नि, तपाईँले बुलाहट अनुसारको चुनाव गर्न सक्नुहुन्छ, तपाईँले चुन्नुपर्ने हुन्छ। अब धेरैपल्ट हामी हाम्रो बुलाहटलाई नै बुझेको हुँदैनौँ अनि हामी चुनाव नै गर्नु जान्दैनौँ। अनि थुप्रैजनाले हामीलाई सोध्छ, मेरो जीवनको बुलाहट चाहिँ के हो? थुप्रैजनाले, मलाई पनि थुप्रैजनाले यो प्रश्न सोधेको छ, मेरो जीवनको बुलाहट चाहिँ के हो भनिकन सोध्छ है। अनि म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको बुलाहट चाहिँ नि जब तपाईँ वेदीमा जानुहुन्छ नि त्यति बेला थाहा पाउनुहुन्छ तपाईँको जीवनको बुलाहट के हो भनिकन। किनभने वेदीमा आउँदै गर्दाखेरि चाहिँ बुलाहट खोलिन्छ। प्रभुले चाहिँ चट्टानमाथि मात्र आफ्नो मण्डलीलाई खडा गर्न सक्नुहुन्छ। सो त्यो रक बनिन्छौँ अनि हामी चाहिँ प्रभुको मण्डली अथवा प्रभुको मन्दिर बनिन्छौँ। त्यो मन्दिरलाई चाहिँ परमेश्वरले यति साह्रो बेसी वास्ता गर्नुहुन्छ, त्यो मन्दिरलाई लिकन परमेश्वर यति साह्रो सिरियस हुनुहुन्छ। त्यो मन्दिरलाई जुन कुराले नाश गर्न खोज्छ परमेश्वरले त्यो कुरामाथि न्याय पनि ल्याउनुहुन्छ, न्याय पनि ल्याउनुहुन्छ। त्यो चाहिँ नि तपाईँको विचार हो भने पनि नि त्यो विचारमाथि न्याय आउँछ। तपाईँले मसँग खोल्नुहोस्, पहिलो कोरिन्थी 3:17 पदलाई हामी हेरौँ। बाइबलले के भन्छ त? पहिलो कोरिन्थी 3:17 पदले यसरी भन्छ, 16 र 17लाई पढ्छु। यहाँ के भनेको छ भने चाहिँ, तिमीहरू परमेश्वरका मन्दिर हौ औ परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दैछ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र छ जो तिमीहरू नै हौ। सो बाइबलले भन्दैछ तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हौ र तिमीले परमेश्वरको मन्दिरलाई नष्ट गर्नु खोज्यौ भने चाहिँ कसैले पनि, कसैले, त्यो भनेको चाहिँ म आफैले पनि, मेरो विचारले पनि, कसैले पनि त्यो मन्दिरलाई नष्ट गर्नु खोज्छ भने चाहिँ परमेश्वरले पनि त्यसलाई नष्ट गर्नुहुन्छ। सो यहाँ के देख्छौँ भन्दाखेरि नि, जब वेदी हामीले अस्ति हेर्दै थियौँ, वेदीमा जब हामी ढुङ्गालाई मिलाउँछौँ, अस्ति चाहिँ हामीले त्यसको अर्को पर्सपेक्टिभलाई हेर्दै थियौँ। अनि अर्को पर्सपेक्टिभ चाहिँ के थियो भन्दाखेरि चाहिँ वेदीको ढुङ्गा भन्दाखेरि चाहिँ हाम्रो परिवारको सबै सदस्यहरू, त्यो एउटा पर्सपेक्टिभ, एउटा बिगर पर्सपेक्टिभ है। तर त्यसलाई अझै हामीले भित्र गएर हेर्दै गर्दाखेरि चाहिँ नि वेदीको ढुङ्गा चाहिँ तपाईँ व्यक्तिगत एउटा व्यक्ति पनि हुनुहुन्छ। अनि त्यो ढुङ्गा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो ढुङ्गा चाहिँ निष्खोट अनि कुनै पनि त्यसमा कुनै पनि छिनो नलागेको, अर्थात् मतलब कि मान्छेलाई यस्तो हुनु सम्भव छ र, मान्छेलाई यो हुनु सम्भव छ र? छैन नि, सम्भव छैन, असम्भव छ। तर पवित्र आत्माको शक्तिद्वारा चाहिँ त्यहाँ भनेको छ तिमी चाहिँ पवित्र आत्मा, तिमीभित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन भनेको छ नि। जब पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ त्यति बेला चाहिँ हामी त्यो ढुङ्गा बनिन्छ जुन ढुङ्गामाथि चाहिँ परमेश्वरले आफ्नो मन्दिरलाई निर्माण गर्न सक्नुहुन्छ, अथवा त्यो वेदी हाम्रो जीवनमा बनिन्छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, जसरी यीशु ख्रीष्टको जीवन एउटा वेदी थियो, त्यसरी नै हाम्रो जीवन पनि एउटा वेदी हो। जीवन नै यो पर्सनल लाइफलाई तपाईँले हेर्नु भने नि त्यो पनि अल्टर हो। अनि अल्टर भन्ने कुरा कति सिरियस छ, किनभने परमेश्वरले पनि संसारलाई सुरु गर्नुभन्दा पहिला चाहिँ वेदीदेखि सुरु गर्नुभएको छ। सो आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु, म तपाईँको जीवनमा नि यो प्रार्थना बोल्न चाहन्छु कि तपाईँको जीवनको त्यो वेदी बनिने प्रक्रिया आजदेखि सुरु भएको होस् अनि त्यो वेदी दिन प्रतिदिन बनिँदै गएको होस्। त्यो कुने ढुङ्गा जो यीशु ख्रीष्ट कुने ढुङ्गा हुनुहुन्छ, त्यो कुने ढुङ्गासँग हामी मिल्न सकौँ भनिकन म आज तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। र तपाईँ जहाँ पनि हुनुहुन्छ तपाईँ आफ्नो ठाउँबाट उठ्नुहोस्, तपाईँले घुँडा टेक्नुहोस् अनि हामी सबैजना मिलिकन यसगरी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद प्रभु, तपाईँले जुन कामलाई गर्दै हुनुहुन्छ अथवा तपाईँले जुन कामलाई गरिराख्नु भएको छ प्रभु, आज त्यो कामको शैलीलाई बुझ्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको वचन भजन सङ्ग्रह 119 को 133 भन्छ, हे परमप्रभु मलाई तपाईँको नियमको मार्गहरू सिकाउनुहोस् भनिकन। प्रभु तपाईँले काम गर्ने तपाईँको प्याटर्नको शैलीलाई चाहिँ मलाई बुझाइदिनुहोस् भनिकन दाउदले प्रार्थना गरेको छ। प्रभु आज हामी पनि यही प्रार्थना गर्छौँ, तपाईँको नियमको मार्ग हामीलाई सिकाउनुहोस्। अनि प्रभु हामीले यो वचनद्वारा हामीले यो सिक्दैछौँ कि सबैभन्दा पहिलोपल्ट वेदी बनाउने चाहिँ तपाईँ स्वयं हुनुहुन्थ्यो। अनि जसै प्रभु तपाईँले वेदीलाई बनाउन थाल्नुभयो, त्यो वेदीलाई बनाउँदै गर्दाखेरि चाहिँ तपाईँले त्यो ढुङ्गालाई लिनुभयो जुन चाहिँ ढुङ्गा चाहिँ निष्खोट थियो, जुन ढुङ्गालाई चाहिँ डकर्मीहरूले रद्दी ठान्यो, तर त्यो कुनै ढुङ्गा जसमाथि चाहिँ प्रभु तपाईँले आफ्नो कुराहरूलाई बसाल्नुभयो, प्रभु आज तपाईँमाथि चाहिँ तपाईँले निर्माण हुन दिनुभयो। प्रभु यसरी नै पवित्र आत्मा परमेश्वर हामी पनि प्रभु आज त्यो ठाउँमा हामी निर्माण हुँदै जानलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो जीवन पनि वेदी बनिनलाई सहायता गर्नुहोस्। धेरैपल्ट प्रभु हाम्रो विचारहरूले गर्दाखेरि, प्रभु साँच्चै नै हाम्रो सोचले गर्दाखेरि, संसारको कुराहरूले गर्दाखेरि हामीले यो वेदीलाई बनिनु दिँदैनौँ। प्रभु हामी बनाउने कोसिस त गर्छौँ, फेरि संसारको विचार हाबी भइहाल्छ। तर प्रभु आज पवित्र आत्मा हामी तपाईँ कहाँ आफैलाई समर्पण गर्छौँ। अब तपाईँको विचारले हाम्रो विचारलाई प्रभु साँच्चै नै उछिनेको होस् प्रभु, अनि तपाईँको विचार चाहिँ हाम्रो विचारमाथि हाबी भएको होस्। हामी तपाईँलाई अधिकार दिन्छौँ पवित्र आत्मा कि त्यो मन्दिर प्रभु साँच्चै नै हाम्रो जीवनमा तपाईँले स्थापित गरिदिनुहोस् प्रभु। जुन मन्दिरको प्रतिज्ञा तपाईँले पत्रुसलाई भन्नुभयो, पत्रुसको रेभुलेसनमा चाहिँ पत्रुसले तपाईँ पाएको प्रकाशमा चाहिँ प्रभु साँच्चै तपाईँको प्रकाश पाउँदै गर्दाखेरि चाहिँ उसको पनि प्रकाश खोलिएको थियो प्रभु। त्यसरी नै आज हरेक जतिजना पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, उहाँले प्रभु त्यो प्रकाश, तपाईँको प्रकाश पाउँदै गर्दाखेरि चाहिँ उहाँहरूको जीवनको बुलाहटलाई पनि थाहा पाउन सकेको होस्, अनि त्यो बुलाहट अनुसारको चुनाव पनि गर्न सकेको होस् र तपाईँलाई नै महिमा भएको होस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। सबैजनालाई जय मसीह। र आजको यो एपिसोडमा म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि तपाईँहरूकोबाट हामीले फिडब्याकहरू पाइरहेका छौँ, तपाईँको फोन कल्सहरू पाइरहेका छौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ यो कुराको लागि। अनि तपाईँ हामीसँग विभिन्न प्रकारले युट्युबद्वारा, डेली डिभोसनलद्वारा तपाईँ जोडिराख्नु भएको छ। प्रभुलाई हामी महिमा दिन्छौँ। अनि तपाईँले जति पनि तपाईँको प्रश्नहरू राख्नुभएको छ, अनि त्यो प्रश्नहरूको लागि हामीले प्रार्थना गरिरहेको छौँ। हामीले तपाईँहरूले पठाउनु भएको रेलेभेन्ट क्वेसन्सको चाहिँ हामी एन्सर गर्छौँ। तर जुन कुरा इरेलेभेन्ट छ, रेलेभेन्ट नै छैन, जसमा चाहिँ केवल कतिजना व्यक्तिहरूले चाहिँ यस्तो प्रश्न सोध्छ जसको केही पनि अर्थै बन्दैन, अनि त्यो प्रश्नलाई चाहिँ हामी कहिले पनि एन्टरटेन गर्दैनौँ, किनभने त्यसले चाहिँ विवाद खडा गर्छ, त्यसले चाहिँ मुद्दा उठाउँछ, तर त्यसले कसैको पनि सुधार ल्याउँदैन। तर बाइबलले भनेको छ कि जब हामी सिक्छौँ अनि एका दोस्रालाई सुधार्छौँ, त्यसले चाहिँ हाम्रो जीवनमा सुधार ल्याउँछ, उन्नति ल्याउँछ। त्यसले गर्दाखेरि हामी त्यो प्रश्नहरूलाई चाहिँ हामी एन्टरटेन अफकोर्स गर्छौँ। कुनै रूपमा तपाईँले इमेलद्वारा एन्सर गरेर हुन्छ या कसरी हुन्छ, हामी तपाईँ कहाँ पुगिरहेका छौँ। र तपाईँलाई धन्यवाद तपाईँको क्वेसन्सको लागि, अनि तपाईँले पठाउनु भएको फिडब्याकको लागि धन्यवाद, अनि तपाईँको एन्करेजमेन्टको लागि धन्यवाद। हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ। हरेकपल्ट तपाईँले हामीलाई यो लेख्नुहुन्छ, हामी तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ र हामी विश्वास गर्छौँ तपाईँले प्रार्थना गरिराख्नु भएको छ। त्यसकै कारणले गर्दाखेरि फलस्वरूप त्यही प्रार्थनाको उत्तरमा चाहिँ आज यो सबै कुराहरू हुन सकिरहेको छ र यसको सबै महिमा अनि श्रेय हामी प्रभुलाई दिन्छौँ। तपाईँ हाम्रो एउटा ठुलो परिवार, हाम्रो एउटा ठुलो एउटा भर्चुअल हाम्रो युट्युब फ्यामिली भनौँ या हाम्रो एउटा ठुलो परिवार भएको छ, अनलाइन फ्यामिली भएको छ, जुन चाहिँ फ्यामिलीलाई हामी राम्रोसँगले चिन्छौँ, तपाईँले हामीलाई चिन्नुहुन्छ। घर घरमा, तपाईँको घर घरमा हामी पुग्न पाइरहेका छौँ। धेरैपल्ट हामीलाई संसारको कतिवटा ठाउँमा जानु गाह्रो हुन्छ, तर आज यो माध्यमद्वारा हामी सजिलैसँगले तपाईँको घरमा पुग्न सकिरहेका छौँ। तपाईँसँग हामी बसेर बात मार्न पाइरहेका छौँ। र धेरैपल्ट तपाईँले यसरी भन्नुहुन्छ, त्यहीँ बसेर बोलेको छ जस्तो लाग्छ है। साँच्चै नै हामी पनि त्यही अनुभव गर्छौँ तपाईँसँग बसेर बोलेको। हुन त यो क्यामेरामा बोलेर हेरेर बोल्नुपर्ने हुन्छ, लेन्सको अगाडि हेरेर बोल्नुपर्ने हुन्छ, तर त्यो लेन्सको अगाडि हेर्दै गर्दाखेरि हामी तपाईँको अनुहारलाई नै देख्छौँ, तपाईँले नै हेरिराख्नु भएको, तपाईँ नै हाँसिरहनु भएको, अनि तपाईँले प्रभुलाई धन्यवाद चढाइराख्नु भएको कुराहरूलाई देख्छौँ र हामी यसको महिमा प्रभुलाई दिन्छौँ। सो हामी यो अल्टरको एपिसोड यति साह्रो लामो चलिरहेको छ, किनभने यहाँ यति विघ्न सिक्न पर्ने कुराहरू रहेछ। अनि हरेकपल्ट जब पनि यो टिचिङलाई लिकन म प्रार्थनामा बस्छु, प्रभुले यो टिचिङमा अझै अझै गहिरो अनि अझै गुप्त रहस्यहरू खोल्नु भएको म कुरालाई अनुभव गर्छु अनि त्यो कुरालाई म सिक्दै जान्छु। तपाईँहरूलाई जति सिकाउँदै जान्छु म आफै पनि त्यत्तिकै सिकिरहेको छु। अनि प्रभुलाई धन्यवाद दिन्छु। यो सबै काम गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ र यसको सबै श्रेय अनि महिमा हामी प्रभुलाई दिन्छौँ। र विशेष गरिकन हामीले अस्ति हेर्दै थियौँ कि सबैभन्दा पहिलो वेदी बनाउने चाहिँ को हुनुहुन्थ्यो, कसले चाहिँ बनाए सबैभन्दा पहिलोपल्ट वेदी भन्दाखेरि चाहिँ हामीले यो थाहा पाइरहेका छौँ कि सबैभन्दा पहिलो वेदी बनाउने चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले नै सबैभन्दा पहिला वेदी बनाउनु भयो। अनि त्यो वेदीमा चाहिँ के भयो भन्ने कुरालाई हामीले पहिलो क्राइटेरियाले हेऱ्यौँ। पहिलो क्राइटेरिया वेदीको ढुङ्गालाई हामीले हेऱ्यौँ अनि यीशु ख्रीष्ट चाहिँ कुने ढुङ्गा हुनुहुन्थ्यो। अनि हामीले मान्छेलाई हेऱ्यौँ, हाम्रो जीवनलाई पनि। अनि प्रभुले पत्रुसलाई भन्नुभयो, तिमी चाहिँ चट्टान हौ जसमाथि चाहिँ म मेरो मण्डली खडा गर्छु। सो परमेश्वरले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई बलिदान दिइकन एउटा वेदीलाई तयारी गर्दै हुनुहुन्थ्यो, तर सँगसँगै तपाईँ अनि मेरो जीवन पनि एउटा वेदी हो भन्ने कुरालाई हामीले सिकिरहेको छौँ। धेरैपल्ट हामी यतिसम्म मात्र सीमित हुन्छौँ कि म मन्दिर हो अथवा म एउटा घर हो अथवा म एउटा खेत हो भन्ने कुरालाई, तर वास्तवमा हाम्रो जीवन पनि एउटा वेदी हो। अनि त्यो वेदी, जीवनको वेदीलाई जब हामीले ठिक पार्छौँ तब त्यो वेदीमा सधैँ नै आगो जलिरहन्छ। र आज हामी दोस्रो क्राइटेरियालाई, त्यसको दोस्रो नियमवालीलाई हामी हेर्छौँ, क्राइटेरियालाई हेर्छौँ। दोस्रो क्राइटेरिया चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो वेदीको वरिपरि चाहिँ के गरेको थियो, जब उसले त्यो ढुङ्गाहरू मिलायो, जब एलियाले ढुङ्गा मिलाएको थियो, अस्ति हामीले हेर्दै थियौँ अगाडिको एपिसोडहरूमा, त्यसको बादमा उसले वरिपरि एउटा खाल्डा खन्यो, एउटा नाला खन्यो भनेको त्यसमा धेरै बिउ जाने नाला खन्यो भनेर हामीले पढेका छौँ। अनि त्यसले चाहिँ यीशु ख्रीष्टको जीवनसँग चाहिँ कसरी चाहिँ त्यसले सम्बन्ध राख्छ भन्ने कुरालाई हामी हेर्छौँ आज। सो त्यो नालाले, जुन नाला खनेको थियो, पहिलो राजा 18 अध्यायमा एकपल्ट म त्यो ठाउँमा तपाईँलाई लान चाहन्छु, तपाईँले मसँग बाइबल खोल्नुहोस् अनि पहिलो राजा 18 अध्यायलाई तपाईँले खोल्नुहोस्। हामी त्यो ठाउँमा गइकन एलियाले बनाएको वेदीलाई आज हामी फेरि रिभिजिट गर्छौँ। रिभिजिट गर्न जरुरी छ, हामीले फेरि बुझ्न जरुरी छ। हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमप्रभुको नाउँमा मैले पढ्दैछु पहिलो राजा 18 अध्यायको 32। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। तिनले त्यस वेदीको वरिपरि 2 माना जति बिउ जाने ठुलो खाडल खन्यो। ठुलो खाडल खन्यो भनेको छ। त्यो खाडलले चाहिँ के देखाउँछ त? त्यो खाडलले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ त्यो खाडलले चाहिँ सेपरेसन देखाउँछ, ट्रेन्च। खाडलले चाहिँ जब पनि त्यो वेदीलाई एउटा भूमिमा बनाएको थियो अनि त्यो भूमिमा एउटा खेतमा बनाएको थियो या कहीँ पनि एउटा मैदानमा बनाएको थियो, त्यो मैदानमा बनाउने बित्तिकै त्यसको र त्यो जुन चाहिँ त्यसको भूमिसँग जोडिएको र त्यो वेदीको ठाउँ छ त्यसको वरिपरि चाहिँ नाली खन्यो भन्दैछ, एउटा खाल्डा बनायो। अनि त्यो खाल्डाले चाहिँ के गर्यो, त्यो वेदीलाई अलग्गै बनाइदियो, एउटा बोर्डर लाइन कोरेको जस्तै। जब पनि हाम्रो जीवनमा हामीले कुनै नक्सालाई बनाउँछौँ, नक्सालाई बनाएर त्यो नक्सा चाहिँ त्यसलाई देखाउनु छ भने चाहिँ हामी जहिले पनि त्यसको वरिपरि एउटा बोर्डरलाई कोर्छौँ, एउटा रेखा कोर्छौँ, लाइन कोर्छौँ। अनि त्यो लाइनले चाहिँ के देखाउँछ, त्यसको एउटा फ्रेम देखाउँछ, यहाँ चाहिँ फोकस छ भन्ने कुरालाई। अथवा अहिले क्यामेरामा हामी सुट गर्दैछौँ, क्यामेरामा सुट गर्दाखेरि पनि त्यसले फोकस देखाउँछ। तपाईँको मोबाइलको क्यामेरामा पनि जब तपाईँले केही कुरालाई सुट गर्नुहुन्छ, तपाईँले एकदम एक्युरेटली सुट गर्नुहुन्छ भने त्यो पर्टिकुलर पोइन्टमा जब छुनुहुन्छ त्यसले एउटा फोकस बनाइदिन्छ, त्यसले एउटा आउटलाइन बनाइदिन्छ। त्यसरी नै यहाँ पनि एउटा वेदीको वरिपरि एउटा खाल्डा खन्यो भनेको छ। सो अब यीशु ख्रीष्टको जीवनसँग चाहिँ कसरी चाहिँ मिल्छ त यो कुरा, कसरी चाहिँ मिल्छ भन्दाखेरि बाइबलमा यीशु ख्रीष्टले जब यीशु ख्रीष्टको बलिदान हुँदै थियो, बलिदान हुँदै गर्दाखेरि के भयो भन्ने घटनालाई फिलिपी 2:5 लिएर 7 सम्म हामीले पढ्यो भने भेटाउँछौँ। फिलिपी 2:5 देखि 7 सम्म तपाईँले खोल्नुहोस्। अनि मलाई थाहा छ तपाईँले आफ्नो कलम ल्याउनु भएको छ, नोटबुक छ तपाईँसँग, र तपाईँले म सँगसँगै पढ्नुहोस्। त्यहाँ यसो भनेर लेखेको छ, तिमीहरूमा यो मन होस् जो ख्रीष्टमा पनि थियो। उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोग्याइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसहरूको समानतामा आउनुभयो। सो बाइबलले भन्दैछ तिमीहरूमा त्यो मन होस् जो ख्रीष्टमा छ। ख्रीष्ट भन्ने शब्दलाई प्रयोग गरेको छ, क्राइस्ट, अनोइन्टिङ, अनोइन्टेड भन्ने वर्डलाई युज गरेको छ है। सो ख्रीष्टमा जब पनि कुनै मान्छे अनोइन्टेड हुन्छ, अभिषिक्त हुन्छ, अभिषिक्त भएको मान्छेको मन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छेको मन चाहिँ यीशु ख्रीष्टको जस्तै हुन्छ अरे। अनि यीशु ख्रीष्टको जस्तै मन हुने बित्तिकै चाहिँ के हुँदो रहेछ त्यो मान्छेको जीवनमा भन्दाखेरि चाहिँ त्यसले चाहिँ परमेश्वरसितको बराबर हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन। हामी दाँजो गर्दैनौँ, त्यहाँदेखि चाहिँ हाम्रोमा कम्पिटिसन हुँदैन, स्पिरिट अफ कम्पिटिसनमा हामी काम गर्दैनौँ, तर हामी चाहिँ नि स्पिरिट अफ सबमिसनमा काम गर्छौँ। हामी चाहिँ प्रतिस्पर्धाको आत्मामा होइन, तर हामी चाहिँ समर्पणताको आत्मामा काम गर्छौँ। सो त्यो समर्पणताले चाहिँ हामीलाई कहाँ कहाँ डोर्याउँछ, त्यसलाई चाहिँ नि बाइबलमा हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह 51 अध्यायमा हामीले पढ्दाखेरि त्यो स्पिरिटलाई चाहिँ दुईवटा नाउँ दिएको छ। एउटा चाहिँ स्थिरताको आत्मा भनेको छ, अनि अर्को चाहिँ राजी खुसीको आत्मा भनेको छ। सो यीशु ख्रीष्टले चाहिँ पिता परमेश्वरसँग एउटै पिता परमेश्वरसँग चाहिँ बराबरको हुनलाई हुने एउटा जुन चाहिँ अधिकार थियो, धन थियो, त्यसलाई चाहिँ जोगाइराख्ने धन जस्तो सम्झिनु भएन अरे। तर आफैलाई उहाँले के गर्नुभयो, रित्याउनु भयो, रित्याउनु भयो। जब पनि एउटा खाल्डा खनिन्छ, त्यो खाल्डा खन्दै गर्दाखेरि चाहिँ त्यहाँ भएको माटोलाई रित्याउनु थाल्छ। त्यो खाल्डा खन्नेले के गर्छ, त्यहाँ भएको माटोलाई निकाल्नु थाल्छ। तपाईँले खाल्डा खन्नु हो भने एउटा जमिनमा, एउटा कुनै पनि खेतमा खाल्डा खन्नु हो भने चाहिँ त्यो जुन चाहिँ ठाउँमा माटोले ओगटेर बसेको छ त्यसलाई रित्याउनु थाल्नुहुन्छ, त्यसलाई निकाल्नु थाल्नुहुन्छ। अनि जति तपाईँले निकाल्दै जानुहुन्छ त्यति नै त्यो खाल्डा गहिरो हुँदै जान्छ। सो बाइबलले यीशु ख्रीष्टको बारेमा भन्दै गर्दाखेरि यीशु ख्रीष्टले पनि आफैलाई रित्याउनु भयो भन्दाखेरि चाहिँ त्यही नक्सा, सेम पिक्चरलाई हामी देख्छौँ। यीशु ख्रीष्टले आफैलाई रित्याउनु भएको नक्सालाई हामी देख्छौँ। सो यहाँ बाइबलले भन्दैछ कि तिमीहरूमा चाहिँ त्यो मन होस् जो यीशु ख्रीष्टमा थियो। अनि यीशु ख्रीष्टमा भएको मनमा चाहिँ यीशु ख्रीष्टले चाहिँ पितासँग एकै समान हुने जोगाइराख्ने धन जस्तो सम्झाउनु भएन, तर उहाँले आफैलाई रित्याउनु भयो। अनि रित्याउनु मात्रै भएन, त्यसको बादमा के भन्दैछ, रित्याइकन कमाराको रूपलाई लिनुभयो, कमाराको रूप लिएर मानिसको समानतामा आउनुभयो। सो यीशु ख्रीष्टको जुन चाहिँ ईश्वरत्व थियो, ईश्वरत्व परमेश्वरसँग एउटै समान अधिकार जुन चाहिँ थियो, त्यो अधिकारलाई उहाँले के गर्नुभयो, पन्स्याउनु भयो। त्यो अधिकारलाई उहाँले आफूदेखि रित्याउनु भयो, अथवा पिता परमेश्वरदेखि उहाँले आफैलाई अलग गर्नुभयो। अलग गर्नुभयो। अलग गर्नु मतलब परमेश्वरदेखि छुट्याएर यीशु ख्रीष्टले अर्कै मिनिस्ट्री सुरु गर्नुभएको होइन। प्रभु यीशु ख्रीष्टले बाइबलमा जब हामी पढ्छौँ, यीशु ख्रीष्टले त्यो काम मात्रै गर्नुहुन्थ्यो जो चाहिँ पिताले गर्दै गरेको देख्न सक्नुहुन्थ्यो। वास्तवमा त्यो पिताले गर्दै गरेको कामलाई नदेखी गर्न सक्ने क्षमता यीशु ख्रीष्टमा थियो अलरेडी नै, तर उहाँ आफैले आफैलाई त्यो कुरादेखि अलग गर्नुभयो। किन भन्दाखेरि चाहिँ उहाँले एउटा कमाराको रूपलाई लिनुभयो, उहाँले आफैलाई घटाउनु भयो। उहाँको अस्तित्व जुन चाहिँ थियो त्यो अस्तित्वदेखि चाहिँ यीशु ख्रीष्ट तल घटाइकन मानिसको कमाराको रूप लिनुभयो। एउटा राजा, एउटा ब्रह्माण्डको मालिक, राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु चाहिँ घटिकन के भयो, महाराजादेखि चाहिँ तल कमाराको रूपमा आउनुभयो, घट्नुभयो उहाँ। अनि त्यो घटाइकन उहाँले चाहिँ मानिसको रूप लिनुभयो। त्यति मात्र भनेको छैन, तर क्रुसको मृत्युसम्म उहाँ चाहिँ विश्वास योग्य बन्नुभयो। सो जब पनि वेदी बनाउँछौँ, वेदी बनाउँदै गर्दाखेरि परमेश्वरको पुत्रले आफैलाई पनि घटाउनु भएको छ। अब यो चाहिँ हाम्रो जीवनसँग कसरी मेल खान्छ? अब अस्ति हामीले सिक्दैछौँ, अस्तिदेखि नै हाम्रो जीवन पनि एउटा वेदी हो भन्ने कुरालाई। सो त्यो वेदी हामीले पनि बनाउँदै गर्दाखेरि, त्यो वेदी बनाउँदाखेरि प्रभुले हामीलाई भन्नुभएको छ कि त्यो वेदीमा चाहिँ तिमीले आफैलाई रित्याएको हुनुपर्छ, त्यो वेदीमा चाहिँ तिमीले आफैलाई इन्कार गरेको हुनुपर्छ, त्यो वेदीमा चाहिँ तिमीले आफ्नो अस्तित्वलाई चाहिँ हराइसकेको हुनुपर्छ। अब प्रभुले भन्नुभएको छ, लुकाको किताब तपाईँले मसँग खोल्नुहोस्, प्रभु येशू ख्रीष्टले कसरी भन्नुभएको छ, लुका 9:23 यो वचनलाई हामी हेर्छौँ। लुका 9:23 उहाँले के भन्नुभयो? तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफैलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। सो प्रभुले भन्नुभयो, यदि कुनै मान्छे चाहिँ मेरो पछाडि आउन चाहन्छ, यदि कुनै मान्छेले वेदी बनाउन चाहन्छ भने चाहिँ त्यसले आफैलाई इन्कार गर्नुपर्ने हुँदो रहेछ। पहिला चाहिँ मैले आफैलाई इन्कार गर्नुपर्ने हुँदो रहेछ। अनि त्यो इन्कार गर्दै गर्दाखेरि चाहिँ त्यो इन्कार गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, मेरो जुन चाहिँ अस्तित्व छ, मै हुँ भन्ने, म भयङ्कर हुँ भन्ने कुराको अस्तित्व चाहिँ हट्दै जान्छ। किनभने त्यही कुरालाई यूहन्नाले पनि भनेको छ। यूहन्ना 3:30 यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टको बारेमा के भन्यो भन्दाखेरि चाहिँ, म चाहिँ घट्नु अनि प्रभु चाहिँ बढ्नु आवश्यक छ। म चाहिँ घट्नु। जब हाम्रो जीवनमा नि हामी घट्न थाल्छौँ नि, त्यहाँदेखि चाहिँ प्रभु हाम्रो जीवनमा बढ्न सक्नुहुन्छ। तर म चाहिँ मै हुँ भन्ने कुरामा बस्छौँ, म जान्दछु, I know everything, मै जान्दछु, मैले गरेको ठिक हो, अरूले गरेको गलत हो भन्ने धेरैपल्ट नि मान्छेकोमा विचार हुन्छ। धेरैपल्ट हाम्रो योग्यता नै हाम्रो लागि बाधा हुन्छ, हाम्रो क्षमता नै हाम्रो लागि बाधा हुन्छ। अनि हामीले हेर्दैछौँ पहिलो कोरिन्थी 3:17 हामीले हेर्दैछौँ कि जुन कुराले चाहिँ मन्दिरलाई भत्काउँछ परमेश्वरले चाहिँ त्यो कुरामाथि न्याय ल्याउनुहुन्छ। चाहे त्यो मेरो विचार होस्, चाहे म हुँ भन्ने हाम्रोमा जुन चाहिँ विचार छ त्यसले पनि त्यसमाथि पनि न्याय आउँछ। सो प्रभुले चाहिँ घटाउनु भयो आफैलाई, अनि प्रभुले भन्नुभयो तिमीहरू पनि घट। प्रभुले कहिले पनि हामीलाई त्यो काम गर्न लाउनुहुन्न जुन काम चाहिँ उहाँ आफैले गर्नुभएको छैन। हामीले यो कुरालाई बुझ्नुपर्छ। प्रभुले त्यो काम मात्र हामीलाई गर्न लाउनुहुन्छ जुन काम चाहिँ उहाँ आफैले नै गर्नुभएको छ। प्रभु आफैले गर्नुभएको काम चाहिँ प्रभुले हामीलाई पनि गर्न लाउनुहुन्छ। सो प्रभुले भन्नुभयो तिमी मलाई पछ्याउन चाहन्छौ, तिमी वेदी बनाउन चाहन्छौ, वेदी बनाउँदै गर्दाखेरि चाहिँ नि तिमीले आफैलाई रित्याउनु पर्ने हुन्छ, तिमीले आफैलाई इन्कार गर्नुपर्ने हुनेछ। त्यो रित्याएर चाहिँ यीशु ख्रीष्टले आफैले मोडल देखाइदिनु भयो। फिलिपी 2:6 अनि 7 हामीले के हेऱ्यौँ, परमेश्वरसँग समान अधिकारको हकलाई उहाँले के गर्नुभयो, रित्तो पार्नुभयो। अनि उहाँले घटाउनु भयो, कमाराको रूप लिनुभयो अनि रूपमा मानिस जस्तो भइकन क्रुसको मृत्युसम्म आउनुभयो। परमेश्वरले सृष्टि गर्नुभएको, परमेश्वरको सृष्टिको स्वरूप बनिकन परमेश्वर आउनुभयो। कति चाहिँ घटाउनु भयो, कति चाहिँ उहाँले आफैलाई इन्कार गर्नुभयो। अनि त्यो इन्कार गरेको समय चाहिँ, त्यो इन्कार गरेको कुरा चाहिँ कहिलेसम्म भयो भन्दाखेरि चाहिँ एक दुई दिनको लागि मात्र होइन। धेरैपल्ट हामी आफैलाई इन्कार गर्छौँ। जब पनि हामी कुनै सेवकाईहरूमा जान्छौँ, जब पनि हामी कुनै जागृतिमा जान्छौँ, जब पनि हामी कुनै वचन सुन्छौँ, त्यो वचनले हामीलाई लाग्छ, त्यो वचनले हामीलाई काट्छ। अनि एक दुई दिन चाहिँ हामी के गर्छौँ, आफैलाई रित्याउँछौँ। एक दुई दिन चाहिँ हामी सबैजनासँग नम्र एकदमै झुकेको कोसिस गर्छौँ। तर नि के हुन्छ, त्यो चाहिँ नि हाम्रो शरीरको कोसिस मात्रै हुन्छ। अनि शरीरको कोसिसमा हामी आफैलाई रित्याउने कोसिस गर्दाखेरि चाहिँ नि हामी रित्तिएका हुँदैनौँ, तर केवल हामी भित्र भएको आगोलाई चाहिँ हामीले थिचेर मात्रै राखेको हुन्छौँ। त्यो आगोलाई चाहिँ नि हामीले दबाएर मात्रै राखेको हुन्छौँ। तपाईँ मसँग भजन सङ्ग्रह 39 39को 3 पदलाई तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ भजन सङ्ग्रह 39 दाउदले के भनेको छ भने नि, दाउदले भनेको छ, मैले भनेको थिएँ म आफ्नो चालचलनमा होसियार हुन्छु र मेरो जिब्रोद्वारा मैले पाप गर्न नपरोस्। जबसम्म दुष्ट मेरो सामने रहन्छ तबसम्म महला लाएर म आफ्नो मुख बन्द गरिराख्नेछु। मौन धारण गरेर म लाटो बने, भलाइको निम्ति पनि चुपचाप रहे। मेरो शोक हुडुल्यो र मेरो हृदय भित्रभित्रै जलेको थियो। विचार गर्दा गर्दै आगो दन्किहाल्यो। तब मैले जिब्रो फड्कारेर भने, हे परमप्रभु, मलाई मेरो अन्तको र मेरो आयुको दिन कति छ सो पनि जान्ने ज्ञान दिनुहोस्। म कस्तो निफर छु सो मलाई थाहा हुन दिनुहोस्। हेर्नुहोस्, तपाईँले मेरो दिन मुठीभरको तुल्याउनु भएको छ र मेरो आयु तपाईँको सामने केही पनि छैन। साँच्चै नै हरेक मानिस त्यसको सबैभन्दा असल अवस्थामा पनि बिल्कुलै व्यर्थको हुन्छ। सो यहाँ के भन्दैछ भने नि, जब हामी हाम्रो शरीरको कोसिसमा नि, शरीरको कोसिसमा हामीले घट्ने कोसिस गर्छौँ नि, एक दुई दिनसम्म चाहिँ हामी we can be okay, हामीलाई ठिकै हुन्छ, कोसिस गर्छौँ, राम्रो हुन्छौँ। तर त्यो जति नै यहाँ चाहिँ के भन्दैछ नि, दाउदले एउटा भजन गाउँदैछ, मैले जति कोसिस गर्दाखेरि पनि के भयो, अचानक मैले कोसिस गरेँ, पुरा चुपचाप बस्ने कोसिस गरेँ, तर मेरो शोक चाहिँ भित्रभित्र के भयो, हुडुलियो, भित्रभित्रै म भित्र एउटा आगो दन्क्यो, म भित्रभित्रै आगो सुरु भयो। अनि त्यो आगो सुरु हुँदाखेरि चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ मानिस चाहिँ त्यसको सबैभन्दा असल अवस्थामा पनि बिल्कुलै व्यर्थको हुन्छ। सो हाम्रो फ्लेसको कोसिसमा चाहिँ नि, हाम्रो शरीरको सबैभन्दा उत्तम अवस्थामा पनि हाम्रो हरेक कोसिस चाहिँ व्यर्थको हुन्छ। त्यो कुरालाई दाउदले रियलाइज गरेको थियो, यो भजनमा लेखेको छ। सो जब पनि हामी क्रुसलाई, जब पनि हामी आफैलाई इन्कार गर्छौँ, आफैलाई इन्कार गर्नु भनेको छ पहिला चाहिँ यदि कसैले मलाई पछ्याउन चाहन्छ भने, अब वेदी बनाउन चाहन्छ भने चाहिँ वेदी बनाउने ठाउँ चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ फर्स्टमा हामी आफैलाई इन्कार गर्छौँ। त्यो जुन चाहिँ खाल्डा खनेको थियो त्यो वेदीको वरिपरि, त्यो चाहिँ आफैलाई इन्कार गर्नु। अघिसम्म चाहिँ म मेरो वेदी जतासुकै संसारसँग मिलिरहेको थियो, तर अब के भयो, त्यहाँ चाहिँ खाल्डा खन्यो, त्यहाँ चाहिँ एउटा विभाजन आयो, त्यहाँ एउटा सेपरेसन आयो।
अनि त्यो सेपरेसन चाहिँ किन आयो भन्दाखेरि चाहिँ किनभने यीशु ख्रीष्टले पनि त्यही कुरा गर्नुभएको थियो। अनि बाइबलले हामीलाई सिकाउँदैछ यीशु ख्रीष्टमा भएको मन चाहिँ तिमीमा पनि होस्। अनि जब त्यो मन तिमीमा आउँछ तब तिम्रो जीवनमा पनि त्यो सेपरेसन सुरु हुन्छ। अनि त्यो सेपरेसनले चाहिँ तिमीलाई अरूहरू भन्दाखेरि भिन्दै बनाउँछ। त्यो सेपरेसन चाहिँ यस्तो ठाउँ हो जहाँ पावलले भनेको छ गलातीको किताबमा, अब म होइन, तपाईँले मसँग गलाती 2:20 पदलाई खोल्नुहोस्। पावलले के भनेको छ? गलाती 2:20 पावलले यसरी भनेको छ, यहाँ कसो भनेको छ नि, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु, त्यसो भए पनि म त होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ र जुन जीवनमा म अहिले शरीरमा जिउँछु परमेश्वरको पुत्रद्वारा विश्वासमा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई समर्पण गर्नुभयो। सो यहाँ पावलले के भन्दैछ भन्दाखेरि चाहिँ अब म जिउँदिनँ, अब यो जिउने व्यक्ति चाहिँ म पावल होइन, यो जिउने मान्छे चाहिँ कुनै कुन चाहिँ अर्को व्यक्ति पनि होइन, तर उसले भन्दैछ म चाहिँ यीशु ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, मेरो सबै अभिलाषाहरूलाई मैले के गरिदिएको छु, सरेन्डर गरिदिएको छु, म चाहिँ संसारदेखि अलग भएको छु, अलग भएको छु। जति पनि विश्वासको नायकीहरू छ उनीहरूको जीवनमा हामी एउटा सिग्निफिकेन्ट कुरा के देख्छौँ, एउटा सबैजनाकोमा जीवनमा मिल्ने कुरा के देख्छौँ भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा अल्टिमेटली उनीहरू गइकन संसार भन्दाखेरि अलग भएको थियो। उनीहरू अब्राहम डिफ्रेन्ट थियो। अब्राहमलाई परमेश्वरले नि प्रभुलाई पछ्याउनुभन्दा पहिला चाहिँ के गर्नुभयो, उसको कुटुम्बलाई, उसको घरानालाई, परिवारलाई छोडिकन प्रभुले देखाएको देशमा जानु पर्यो उसले। हामी देख्छौँ अरू अरू व्यक्तिहरूलाई पनि देख्छौँ उनीहरूको जीवनमा पनि त्यो सेपरेसन आएको छ। सो जब यो वेदी बनिँदै गरेको हुन्छ हाम्रो जीवनमा, यो वेदी चाहिँ कहाँबाट सुरु हुन्छ भने अस्ति हामीले हेऱ्यौँ ढुङ्गा, कुनै ढुङ्गा जहाँ चाहिँ परमेश्वरले आफ्नो कुरालाई निर्माण गर्नुहुन्छ। अब दोस्रो कुरा चाहिँ हामी के देख्छौँ भने चाहिँ हामी आफै चाहिँ सेपरेट हुन थाल्छौँ, हामी अलग हुन थाल्छौँ। अब यो अलग हुने क्षमता पनि हाम्रोमा छैन। म घरिघरि एभ्री टाइम तपाईँलाई यो मेसेजलाई सिकाउँदै गर्दाखेरि म एभ्री टाइम एउटा सेन्टेन्स पक्का गराउँछु, त्यो चाहिँ के हो भने त्यो चाहिँ बलले हुँदैन, हाम्रो बुद्धिले हुँदैन, हाम्रो ज्ञानले पनि हुँदैन, तर त्यो चाहिँ पवित्र आत्माद्वारा। त्यसले गर्दाखेरि बाइबलले भन्छ न त बलले न त शक्तिले तर मेरो आत्माद्वारा। त्यसले गर्दाखेरि पावलले भन्छ जसले मलाई शक्ति दिनुहुन्छ त्यो शक्तिमा चाहिँ म जे पनि गर्न सक्छु, किनभने परमेश्वरले मलाई शक्ति दिनुभएको छ अनि त्यो शक्तिमा चाहिँ म जे पनि गर्न सक्छु भनिकन पावलले भनेको छ। अनि साँच्चै नै हामी त्यो शक्तिमा जे पनि गर्न सक्छौँ, त्यो चाहिँ बल, बुद्धि, ज्ञान, योग्यता, क्षमताले हुने कुरा होइन। सो यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ यहाँ पनि भन्दैछ, पावलले भन्दैछ म चाहिँ ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। ख्रीष्ट भन्ने शब्दलाई प्रयोग गरेको छ। हामीले बाइबलमा नि नयाँ नियममा, नयाँ करारमा शब्दहरू कसरी प्रयोग गरेको छ, पुरानो करारमा शब्दहरू कसरी प्रयोग गरेको छ, त्यो शब्दलाई पनि हामीले होसियारीसँगले पढ्न जरुरी छ। यहाँ भन्दैछ अनोइन्टिङसँग, ख्रीष्ट भनेको चाहिँ नि अनोइन्टिङ भनेको यीशु ख्रीष्टको अभिषेकले गर्दाखेरि। अर्को शब्दमा भन्नु हो भने चाहिँ म मेरो बलमा चाहिँ म अलग भएको भनेको होइन पावलले, तर उसले भन्दैछ जुन अभिषेक ममा छ त्यो अभिषेकले चाहिँ मेरो जीवनको जुवा भाँचिदिन्छ। जुन जुवाले चाहिँ म हुँ भन्ने कुरालाई, मै हुँ, मै हुँ, मेरो लागि, मलाई, मैले गर्दा भन्ने कुरालाई चाहिँ के गरिदिन्छ, भच्चाइदिन्छ हाम्रो जीवनबाट। अनि हामी के गर्छौँ, त्यो भाँचिने बित्तिकै हाम्रो जीवनमा हामी क्रुसमा टाँगिएको हुन्छ। पावलले त्यही भन्दैछ, म चाहिँ ख्रीष्टसँग, म यीशुसँग क्रुसमा टाँगिएको छु भनेको छैन, तर म चाहिँ ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु। अब यो जीवन जिउँदै गर्दाखेरि चाहिँ, म अलग हुँदै गर्दाखेरि चाहिँ म जिउँदैछु। पावलले भन्दैछ म जिउँछु, तर यो जिउने व्यक्ति चाहिँ म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब म जिउँदो हुनु शक्ति, म जिउँदो हुने शक्ति चाहिँ के हो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको अभिषेकले गर्दाखेरि। सो यो वेदी जब हामी बनाउँछौँ नि, यो वेदीले चाहिँ हामीलाई यति साह्रो भिन्दै बनाइदिन्छ अरूहरू भन्दाखेरि हामीलाई अलग्गै बनाइदिन्छ, किनभने अरूहरू चाहिँ आफ्नो योग्यतामा जिरहेको हुन्छ, धनको योग्यतामा, सम्पत्तिको योग्यतामा, पढाइको योग्यतामा जिरहेको हुन्छ। तर पावलले भन्दैछ म चाहिँ क्राइस्टको अनोइन्टिङको योग्यतामा जिउँछु, अथवा मेरो जीवन चाहिँ केही हो, मेरो जीवनको केही अस्तित्व नै छ भने चाहिँ त्यो चाहिँ यति कुरामा मात्र छ, त्यो अस्तित्व चाहिँ यीशु ख्रीष्टको अभिषेकको कारणले गर्दाखेरि मात्रै, अभिषेकको कारणले गर्दाखेरि मात्रै उसले भन्दैछ। अनि बाइबलमा नि जब हामी पढ्छौँ नि, त्यो सेपरेसनमा नि हामीले थुप्रो ठाउँ हामी भेटाउँछौँ। बाइबलमा के भनेको छ, दोस्रो कोरिन्थी 6:16 अनि 17 पदलाई पनि हामी पढ्छौँ।
दोस्रो कोरिन्थी 6:16-17 के भनेको छ, त्यो वचनलाई पनि हामी पढ्छौँ। त्यहाँ यसरी भनेको छ, यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, औ अशुद्ध कुरा नछुव र म तिमीहरूलाई ग्रहण गर्नेछु, औ तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सो यहाँ भन्दैछ, तिमी तिनीहरूको बीचबाट निस्केर आऊ, उनीहरूको बीचबाट निस्केर उनीहरू जस्तो नहव। अनि त्यति मात्र होइन, तिमीले अशुद्ध कुरालाई पनि नछुव, किनभने जबसम्म त्यहाँबाट निस्किँदैनौ तबसम्म चाहिँ म तिमीलाई ग्रहण गर्न सक्दिनँ। जबसम्म तिमीले वेदीको वरिपरि खाल्डा खन्दैनौ त्यहाँ तबसम्म चाहिँ मेरो स्वीकृति त्यो ठाउँमा आउन सक्दैन भनेर चाहिँ प्रभुले हामीलाई भन्नुभएको छ। प्रभुले हामीलाई भन्दै हुनुहुन्छ तिनीहरूको बिचबाट निस्केर आऊ। सो आज हामीले यो वेदीलाई बनाउँदै गर्दाखेरि हाम्रो जीवनमा यो सेपरेसनको पनि आवश्यक छ। यीशु ख्रीष्ट सेपरेट हुनुभयो अनि हामी पनि सेपरेट हुनु जरुरी छ, हामी पनि अलग हुनु जरुरी छ। किनभने जबसम्म हामी अलग हुँदैनौँ हामी फेरि हाम्रो वेदी संसारसँगै हुन्छ। भन्नु मतलब हामी संसारदेखि निस्किजानु भनेको होइन, तर हाम्रो चाल ढङ्ग र हाम्रो बोली व्यवहार, हाम्रो आचरण सबै ठाउँमा चाहिँ नि वेदीले चाहिँ के गर्छ, माग गर्छ सेपरेट। अर्को जस्तो, अर्को मान्छेको जस्तो म चाल गर्नु पाउँदिनँ, अर्को मान्छेले जस्तो मैले छल गर्नु मिल्दैन, अरू मान्छेले जस्तो झुट बोल्नु मिल्दैन, अरू मानिसले जस्तो नराम्रो खानु मिल्दैन, अरू मानिसले जस्तो अशुद्ध हुन मिल्दैन। अब यो मैले नै गर्नुपर्ने होइन, परमेश्वरको अनोइन्टिङले। पावलले भन्दछ अभिषेकको कारणले गर्दाखेरि, ख्रीष्टसँग अभिषेकको कारणले गर्दाखेरि चाहिँ म सेपरेट भएको छु, अनोइन्टिङको कारणले गर्दाखेरि चाहिँ सेपरेट भएको छु। धेरैपल्ट नि हामी अनुग्रह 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 भन्ने कुरालाई चाहिँ मान्छेले आजको दिनमा नि यति साह्रो सस्तो बनाइदिएको छ, अनुग्रह चाहिँ पाप गर्ने ठाउँ बनाइदिएको छ। होइन, अनुग्रह भनेको चाहिँ त्यो अभिषेक हो जुन अभिषेकले गर्दाखेरि चाहिँ मेरो जीवनमा पाप गर्ने जुवा भाँचिन्छ, मेरो जीवनमा आदतको जुवा भाँचिन्छ, मेरो जीवनमा लतको जुवा भाँचिन्छ, अशुद्ध कुराको जुवा भाँचिन्छ। अनि त्यो अनुग्रहले चाहिँ मलाई के गर्छ, यीशु ख्रीष्टसँग एक हुनलाई संसारदेखि अलग गराउँछ। अझै पनि म त संसारमै छु, अझै पनि म हिँडडुल संसारमै गर्छु, अझै पनि मेरो काम म संसारमै गर्छु, तर त्यहाँ हुँदा हुँदा पनि मेरो वेदीको वरिपरि चाहिँ एउटा ठुलो खाल्डा खनिएको हुन्छ। अनि प्रभुले चाहिँ नि त्यसरी वेदी बनाउनु भयो, अनि हाम्रो जीवनमा पनि प्रभुले त्यही वेदी बनाएको चाहनुहुन्छ। सो यस घडी म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। मेरो यो एपिसोडको टाइम सक्यो, तर म तपाईँसँग प्रार्थना गर्न चाहन्छु कि तपाईँको जीवनमा पनि त्यो सेपरेसन आजदेखि सुरु भएको होस्। तपाईँ जुन ठाउँमा लडिराख्नु भएको छ, आज तपाईँले परमेश्वरको नाउँलाई पुकार्नुहोस्, यीशु ख्रीष्टलाई पुकार्नुहोस्, क्राइस्टलाई पुकार्नुहोस्। क्राइस्ट भनेको चाहिँ अनोइन्टिङ हो, अनि अभिषेकले चाहिँ जुवा भाँचिदिन्छ। अनि त्यो भाँचेको जुवा चाहिँ नि, त्यो भाँचेको जुवाबाट चाहिँ हामी प्रभुसँग एउटै हुन सक्छौँ। म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने जुन वाक्य पावलले दिएको थियो, त्यो कुरा चाहिँ अब हाम्रो जीवनमा पनि पुरा हुन थाल्छ। आउनुहोस्, आफ्नो ठाउँबाट उठ्नुहोस्, तपाईँ घुँडा टेक्नुहोस् अनि हामी सबैजना प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद प्रभु, यो जुन वेदीको शिक्षालाई हामीले सिकिरहेका छौँ अनि यो वेदीको वरिपरि जुन प्रभु खाल्डा तपाईँले खन्न लाउनु भयो एलियालाई, अनि प्रभु आज त्यो वेदी तपाईँ आफैले बनाउनु हुँदाखेरि पनि तपाईँले पनि त्यो खाल्डालाई खन्नुभयो, जहाँ चाहिँ तपाईँ पितासँग समान अधिकारमा हुने अधिकारलाई तपाईँले समर्पण गर्नुभयो, सरेन्डर गर्नुभयो। अनि तपाईँले हामीलाई पनि त्यही आह्वान गर्नुभएको छ, तिमीहरूले मलाई पछ्याउँछौ भने चाहिँ तिमीले आफैलाई इन्कार गर भनिकन। प्रभु, हामी आफैलाई इन्कार गर्ने क्षमता हाम्रोमा छैन, तर तपाईँ जो अभिषेक हुनुहुन्छ त्यो अभिषेकमा चाहिँ त्यो शक्ति छ, त्यो अनुग्रहमा चाहिँ त्यो शक्ति छ जसले चाहिँ जुवालाई भचाइदिन्छ, जसले चाहिँ जुवालाई हाम्रो जीवनबाट एउटा जुवा पनि रहन दिँदैन। अनि त्यो अभिषेकको कारणले गर्दाखेरि हामी स्वतन्त्र हुन्छौँ, त्यो अभिषेकको कारणले गर्दाखेरि हामी निर्बन्ध हुन्छौँ, अनि हाम्रो एउटा महिमादेखि चाहिँ हामी अर्को महिमामा हिँड्न सक्छौँ। पवित्र आत्मा, आज जतिजना प्रभु हाम्रो भ्युवर्सहरूले हेरिरहेको छ, उनीहरूले यो भनिरहेको छ, म त्यस्तो जीवन जिउन चाहन्छु, म अलग हुन चाहन्छु, म संसारदेखि भिन्दै हुन चाहन्छु, तर सकिरहेको छुइनँ। हे प्रिय पवित्र आत्मा, म प्रार्थना गर्छु अब तपाईँको शक्तिले भरिदिनुहोस्, तपाईँको सामर्थ्यले भरिदिनुहोस् प्रभु, जसमा कि प्रभु त्यो अभिषेकले गर्दाखेरि अबदेखि उसो प्रभु यो छोराछोरी अलग हुन सकोस्, उनीहरूको लतदेखि, उनीहरूको प्रभु नराम्रो फोहोरी सम्बन्धहरूदेखि, उनीहरूले गरिरहेको गलत कुराहरूदेखि अलग हुन सकेको होस् प्रभु। आज म यो अभिषेकलाई बोल्छु, यो आशिषलाई एउटा पिताको ठाउँमा, बाबुको ठाउँमा उभिकन प्रभु म त्यो छोराछोरीहरूको लागि बोल्छु जसहरूको कोही पनि छैन, जसहरूलाई बुझाउने व्यक्ति छैन, छ उनीहरूको, तर उनीहरू घरदेखि टाढो छ। तर प्रभु आज म उनीहरूको जीवनमा यो अभिषेक बोल्छु, आजदेखि उसो उनीहरूको जीवनमा यो अभिषेक आउँछ। प्रभु यीशु ख्रीष्ट तपाईँको अभिषेक आउँछ अनि त्यो अभिषेकले चाहिँ उनीहरू चाहिँ विजयी हुन्छ र तपाईँको महिमा गर्ने व्यक्ति बनिन्छ। धन्यवाद प्रभु तपाईँले यो गर्नुभएको लागि। अब तपाईँको सामर्थ्यलाई उनीहरूको जीवनमा बोल्छु र त्यो सामर्थ्य प्रभु उनीहरूको जीवनमा देखा पर्दै गर्दाखेरि चाहिँ यीशु ख्रीष्ट तपाईँ देखा पर्नुहुनेछ र तपाईँको महिमा हुनेछ। धन्यवाद सम्पूर्ण कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन।